रुसी उपप्रधानमन्त्रीले गरे नेपालमा ठूलो सहयोग गर्ने घोषणा। आखिर कुन कुन क्षेत्रमा रुसको सहयोग रहनेछ त? यसबारेको जानकारी। पहिचान पक्षधर र प्रहरी बीच विराटनगरमा भीषण झडप। मुख्यमन्त्रीको कार्यालयमा पस्न खोजेपछि प्रहरीद्वारा अश्रु ग्यास प्रहार। आर्थिक सङ्कट भोगिरहेको पाकिस्तानलाई मिल्यो रुसको ठूलो सहारा, सहुलियत मूल्यमा कच्चा तेल दिने सहमति। स्वतन्त्र ताइवानलाई सघाएको भन्दै अमेरिकी संस्थामाथि चीनद्वारा कारबाही। अमेरिकाद्वारा चीनलाई ताइवानमाथि धेरै आक्रामकता नदेखाउन चेतावनी। सुडानमा द्वन्द्व चर्कियो, राष्ट्रसङ्घका कर्मचारी सहित 143 जनाको मृत्यु, अन्य हजारौं नागरिक घाइते। पृथ्वीमा कहाँ र कति वर्षा हुँदैछ अब चीनले ठ्याक्कै बताइदिने यन्त्र तयार पार्यो, जसले 126 देश तथा क्षेत्रहरूमा डेटा प्रदान गर्ने जानकारी। रुसका 8वटा लडाकु विमानले जापानको ओकत्सक टापुमा गस्ती सुरु गर्यो, जापानमा मचियो हलचल। र युक्रेनी राष्ट्रपतिलाई ह्यान्डसम भनेपछि एक रुसी महिला पक्राउ, 40,000 रुबल जरिमाना। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। रुसले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउने भएको छ। रुसको भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँगको भेटमा रुसका उपप्रधानमन्त्री दिमित्री चेर्निसेन्कोले रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार रहेको सचिवालयले जनाएको छ। अध्यक्ष तिमिल सिन्हा र उपप्रधानमन्त्री चेर्निसेन्को बीच भएको भेटमा नेपाल र रुस बीचको सिधा हवाई सेवा सञ्चालन गर्ने, रुसमा नेपाली विद्यार्थीको शिक्षाका लागि कोटा बढाउने, सबवे, रेलमार्ग, मोटरवे र जलविद्युत आयोजना निर्माणमा पूर्वाधार निर्माणमा सहयोग गर्ने विषयमा पनि छलफल भएको सचिवालयले जानकारी दिएको छ। नेपालमा ऊर्जा, पर्यटन, व्यापार क्षेत्रमा लगानी अभिवृद्धि र यातायात क्षेत्रको पूर्वाधार विकासमा सहकार्यका पर्याप्त सम्भावना रहेको उल्लेख गर्दै नेपालमा राजनैतिक स्थायित्व कायम भई लगानी मैत्री वातावरण बन्दै गएकाले पूर्वाधार र ऊर्जा क्षेत्रमा रुसी लगानी भित्रने अध्यक्ष तिमिल सिन्हाले विश्वास व्यक्त गरेका छन्। विराटनगरमा पहिचानको आधारमा प्रदेशको पुनः नामाकरण माग गर्दै आन्दोलनरत पक्ष र प्रहरीबीच झडप भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडिको बाटोलाई निषेधित क्षेत्र तोकेर प्रहरीले आवत जावतमा रोक लगाएपछि झडप भएको हो। आन्दोलनरत पक्षले निषेधित क्षेत्र तोडेपछि झडप भएको प्रहरीले बताएको छ। मुख्यमन्त्री कार्यालयदेखि 200 मिटर उत्तरमा पर्ने सडकमा झडप हुँदा प्रहरीले अश्रु ग्यास र लाठी प्रहार गरेको छ। प्रदेशको नाम कोशी राखेको विरोधमा भइरहेको आन्दोलनका क्रममा 5 चैतमा घाइते भई 10 चैतमा मृत्यु भएका पदम लिम्बूको शव श्रद्धाञ्जलीका लागि शनिबार धरानबाट विराटनगर ल्याइएको छ। ताइवानलाई लिएर अमेरिका र चीनबीच विवाद रहेको छ, जहाँ चीनका विदेश मन्त्री चिन काङले ताइवानलाई समर्थन गर्ने देशहरूलाई ताइवानबाट टाढा रहन सल्लाह दिएका छन्। यसैबीच अमेरिकाले चीनलाई ताइवानमाथि धेरै आक्रामकता नदेखाउन चेतावनी दिएको छ। अमेरिकाले चीनलाई ताइवानमाथि सैन्य, कूटनीतिक र आर्थिक दबाव बन्द गर्न आग्रह गरेको हो। यो कुरा अमेरिकी विदेश मन्त्रालयका उपप्रवक्ता वेदान्त पटेलले बताएका छन्। अमेरिकी विदेश मन्त्रालयका प्रमुख उपप्रवक्ता वेदान्त पटेलले शुक्रबार पत्रकार सम्मेलनमा भनेका छन्, हामी बेजिङलाई ताइवान विरुद्धको सैन्य, कूटनीतिक र आर्थिक दबाव बन्द गर्न आग्रह गर्छौं। दबावको सट्टा ताइवानसँग वार्ता गरेर मतभेद समाधान गर्नुपर्छ। उनले भने, ताइवानका जनताको चाहना, भावना र हितको पक्षमा संयुक्त राज्य अमेरिकाले यस मुद्दाको शान्तिपूर्ण समाधानलाई समर्थन गर्न जारी राख्नेछ। पाकिस्तानलाई रुसले सहुलियतमा कच्चा तेल दिने भएको छ। समाचार एजेन्सी रोइटर्सलाई दिएको अन्तर्वार्तामा पाकिस्तानका पेट्रोलियम मन्त्री मुसादिक मलिकले तेलको परिणाम अर्डर समेत गरिसकेको बताएका छन्। दुई देशबीच भएको यो सहमतिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। डिसेम्बर 2022मा मुसादिक एक प्रतिनिधि मण्डल सहित रुस पुगेका थिए। उनले तेल र ग्यास खरिद गर्नका लागि कुराकानी गरेका थिए। यद्यपि मन्त्रीले रुसबाट कुन मुद्रा र मूल्यमा कच्चा तेल किन्न लागि भन्ने बारे खुलाएका छैनन्। पहिलो कार्गो मे महिनामा कराची बन्दरगाहमा उत्रिने उनले बताएका छन्। रुससँग भएको सम्झौताको पूर्ण जानकारी सार्वजनिक गरिएको छैन। पाकिस्तानले हरेक दिन रुसबाट 1 लाख ब्यारेल कच्चा तेल आयात गर्न पाउँछ।
सबै योजना अनुसार भएमा पाकिस्तानले वर्षेनी 3.6 करोड ब्यारेल रुसबाट सहुलियत मूल्यमा तेल किन्नेछ। अहिले पाकिस्तान आर्थिक सङ्कटसँग जुधिरहेको छ। यो देशले धेरैजसो बजेट कच्चा तेल किन्नमै खर्च गर्ने गरेको छ। यस्तोमा रुसबाट पाउने सहुलियत कच्चा तेलले पाकिस्तानलाई सङ्कटसँग जुझ्न मद्दत गर्नेछ। दक्षिण सुडानमा भएको भिडन्तमा एक संयुक्त राष्ट्रसङ्घीय आप्रवासन निकायका कर्मचारी सहित 413 जनाको पनि मृत्यु भएको छ। यस्तै पूर्वी सुडानको उत्तरी डार्फर क्षेत्रमा विश्व खाद्य कार्यक्रम WFP का 3 कर्मचारीको पनि हत्या भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। धरतीमा कहाँ कति वर्षा हुनेछ भन्ने कुरा जान्न अब सहज हुने भएको छ। चिनिया वैज्ञानिकहरूले एउटा यस्तो स्याटेलाइट बनाएका छन् जसले पृथ्वीमा वर्षाको मापनमा सहयोग गर्दछ। उक्त स्याटेलाइटको नाम फेङ्ग्युन 3G अर्थात् FY3G हो। यो स्याटेलाइटलाई हालै मात्र प्रक्षेपण गरिएको छ। यसले अन्तरिक्षमा 6 वर्षसम्म काम गर्नेछ। फेङ्ग्युन 3G चीनको पहिलो यस्तो स्याटेलाइट हो जसमार्फत वैज्ञानिकहरूले अन्तरिक्षबाट पृथ्वीमा वर्षाको निगरानी गर्न सक्नेछन्। विश्वमा यस्ता केवल 3वटा मात्रै स्याटेलाइट रहेका छन् र चिनिया स्याटेलाइट त्यसमध्येको एक हो। China aerospace science and technology कर्पोरेसनले उक्त स्याटेलाइट निर्माण गरेको हो। यसको ग्राउन्ड सिस्टम चाहिँ चीनको मौसम विभागले तयार गरेर सञ्चालन गर्नेछ। केन्द्रीय मौसम विज्ञान वेधशालाका प्रमुख चेन झेन लिनका अनुसार फेङ्ग्युन सिरिजको 20औं स्याटेलाइटको रूपमा रहेको FY3Gबाट मौसमसँग सम्बन्धित चिनिया तल्लो कक्षीय स्याटेलाइट समूहको क्षमता पत्ता लगाउनेछ। विश्वव्यापी आँधी बेरीसँग सम्बन्धित सुरुवाती चेतावनी दिने क्षमतामा पनि यसबाट ठूलो सुधार हुनेछ। यसभन्दा पहिले जमिनमा रहेका रेनगेज र रडारबाट वर्षाको बारेमा जानकारी प्राप्त हुन्थ्यो। यद्यपि उपकरणहरूको कमी तथा असमान वितरणका कारण ठूलो परिणाम तथा सटिक रूपमा जानकारी हासिल गर्न मुस्किल हुने गर्दछ। चीनको राष्ट्रिय भू उपग्रह मौसम विज्ञान केन्द्रका उपनिर्देशक झाङ पेङका अनुसार जमिनमा रहेका उपकरणहरूमा ब्लाइन्ड स्पट हुन्छ, तर अन्तरिक्षका स्याटेलाइटमा यो समस्यालाई हटाउन उत्तरी अक्षांशदेखि 50 डिग्रीको उत्तरी अक्षांशको सीमाभित्रको तथ्याङ्क प्रदान गर्नेछ। चिनिया मौसम विज्ञानका अनुसार आगामी 6 महिनामा FY3Gमा इन अर्बिट टेस्टबाट गुज्रिनेछ र आगामी वर्षायाममा बाढीका साथै आँधी बेहरी लगायतका मौसमी विपदहरूको सूचना दिनेछ। चीनसँग हाल पृथ्वीको कक्षमा मौसमसँग सम्बन्धित कुल 8वटा फेङ्ग्युन स्याटेलाइट रहेका छन्, जसले 126 देश तथा क्षेत्रहरूमा डेटा प्रदान गरिरहेका छन्। चीनले ताइवानको स्वतन्त्रताको वकालत गर्ने संगठनहरू विरुद्ध दण्डात्मक कारबाही थालेको छ। ताइवानी संगठन प्रस्पेक्ट फाउन्डेसन र Asian Liberal and Democratic Council विरुद्ध बेजिङले दण्डात्मक कारबाहीको घोषणा गरेको हो। दुवै संगठनलाई मुख्य भूमिका संगठन वा व्यक्तिसँग सहकार्यमा प्रतिबन्ध लगाएको छ। अब ती संगठनले मुख्य भूमिका साथै हङकङ र मकाउ विशेष प्रशासनिक क्षेत्रमा पनि प्रवेश पाउने छैनन्। मुख्य भूमिका सङ्घ संस्थालाई पनि प्रस्पेक्ट फाउन्डेसन र एसियन लिबरल एन्ड डेमोक्रेटिक काउन्सिलसँग सहकार्य नगर्न आदेश दिएको छ। ताइवान मामिला सम्बन्धी चीनको राज्य परिषद कार्यालयले ती दुई संगठनले लोकतन्त्र, शैक्षिक आदान प्रदान, कार्यशाला तथा सहयोगको बहानामा गैर कानुनी काम गरेकाले कारबाही गरिएको जनाएको छ। उक्त कार्यालयका प्रवक्ता झु फेङलियानले ती संस्था चीन विरोधी शक्तिसँग मिलेर संगठन विस्तारमा लागेका तथा एक चीन सिद्धान्तलाई उल्लङ्घन गरेकाले कारबाही गरिएको बताएका छन्। आफ्नै संविधान र सरकार भएको ताइवान एक स्वशासित टापु हो। सन् 1949को गृहयुद्धपछि चीनबाट अलग भएको ताइवानलाई आफ्नो अविभाज्य भूमिका रूपमा दावी गर्दै बेजिङले आवश्यक परेमा बल प्रयोग गरेर मुख्य भूमिमा गाभ्न सक्ने चेतावनी दिँदै आएको छ। राष्ट्रको एक चीन सिद्धान्त अनुसार कुनै पनि देशले चीन र ताइवान दुवैसँग आधिकारिक कूटनीतिक सम्बन्ध कायम गर्न नसक्ने बताउँदै आएको छ। रुसका 8वटा Tu-22M3 लामो दूरीका बम वर्षक विमानहरूले जापानको ओखत्सक सागरको तटस्थ जलक्षेत्र र जापान सागरको उत्तरी भागमा लडाकु प्रशिक्षणका निम्ति उडान गरेका छन्। रुसी रक्षा मन्त्रालयले जनाएअनुसार मिसनका क्रममा Tu-22M3ले रुसी प्रशान्त बेडाका सेनाहरूलाई हवाई सहयोग प्रदान गरेको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा विमानले हवाई क्षेत्रको प्रयोगको लागि अन्तर्राष्ट्रिय नियमहरूको कडाइका साथ पालना गरेको बताएको छ। यो गस्ती प्यासिफिक फ्लिटको लडाईँको तयारीका सन्दर्भमा अचानक रूपमा सञ्चालन गरिएको विश्लेषण गरिएको छ। यो कार्यक्रम समुद्रबाट सम्भावित शत्रुको आक्रामकतालाई हटाउने क्षमता निर्माण गर्ने उद्देश्यले अप्रिल 14 मा सुरु गरिएको थियो। युक्रेनी राष्ट्रपति भलोडिमिर जेलेन्स्कीको युद्धपछि रुस सबैभन्दा ठूलो शत्रु हो। यस्तो अवस्थामा एक रुसी महिलाले जेलेन्स्कीलाई ह्यान्डसम भन्दा कारबाहीमा परेकी छन्। उनलाई जरिमाना तिर्न लगाइएको छ। यो जरिमाना रुसले लगाएको हो। रुस र युक्रेनमा युद्धको वातावरण रहेको छ। यस्तो अवस्थामा रुसमा हालै लागू भएको एउटा महत्त्वपूर्ण कानुन अनुसार शत्रुको प्रशंसा गर्नु अपराध मानिएको छ। रुसको मानव अधिकार समूह मेमोरियलले ओल्गा सलानिगम नामकी रुसी महिलाले जेलेन्स्कीको प्रशंसा गरेको बताएको छ। महिलाले जेलेन्स्कीको तारिफ गरेपछि उनी समस्यामा परेकी हुन्। रुसी महिलाले रुसी सशस्त्र बलको अपमान गरेको बताइएको छ। महिलालाई युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रशंसा गर्ने अधिकार छैन, किनकि जेलेन्स्की हाम्रो शत्रु हो, मेमोरियलले भनेको छ। मस्को एक अदालतले सलागिनमलाई करिब 40,000 जरिमाना लगाएको छ। दक्षिण रुसको नाल्चिक स्थित स्वास्थ्य केन्द्रको क्यान्टिनमा वेट्रेसको अगाडि यी 70 वर्षीय महिलाले यस्तो बयान दिएकी हुन्।